आदरणीय दर्शक महानुभावहरू नमस्कार। धारापानी अनलाइन मिडियाको तर्फबाट आज भने तपाईहरुमाझ मैले एउटा नयाँ भिडियो लिएर आएको छु, जुन भिडियो मन पराइदिनुहुन्छ भन्ने पूर्ण विश्वास र छ भने धारापानी अनलाइन मिडियालाई सब्सक्राइब गरिदिनुहोला। यदि पुरानो हुनुहुन्छ भने मैले तयार गरेको भिडियो हेरिदिनुहोला कृपया। आजको भिडियो तपाईहरुमाझ प्रस्तुत गर्न लागिरहेको छु, जुन भिडियो रहेको छ मेयर हर्क साम्पाङले चारवटा अभियानहरू सञ्चालन गरिरहनु भएको छ। जो मेयर हर्क साम्पाङ अहिले धरान उपमहानगरपालिकाका मेयर हुनुहुन्छ, उहाँ स्थानीय सरकार पनि हुनुहुन्छ र स्थानीय सरकार भए तापनि उहाँले चारवटा कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ महिनामा, जुन कार्यक्रम अत्यन्तै इफेक्टिभ र प्रभावकारी बनेको छ जनतामाझ। आदरणीय दर्शक महानुभावहरू, तपाईलाई यो पनि जानकारी गराउन चाहन्छु र ती कार्यक्रमहरू के के हुन् भन्ने विषयमा यहाँहरूलाई कौतूहलता लाग्न सक्छ र यो कौतूहलता मेटाउनका लागि म तपाईलाई त्यो कार्यक्रमको विषयमा जानकारी गराउन लागिरहेको छु। शनिबार श्रमबार जुन श्रमदान गरिने दिन, त्यसैगरी मङ्गलबार चाहिँ जनमतबार, जो चाहिँ नेपालको संसदीय प्रणाली खारेज गरेर कार्यकारी प्रमुख हुनुपर्छ प्रत्यक्ष चुनावबाट भन्ने छ भने बिहिबार भने धरान नगरपालिकाको प्रत्येक ठाउँहरूमा सरसफाइ गर्ने अभियान रहेको छ भने शुक्रबार भने लागु पदार्थ दुर्व्यसन सम्बन्धी कार्यक्रम रहेको छ, जुन चाहिँ युवाहरू अहिले लागु पदार्थ दुर्व्यसनबाट मुक्त हुन नसकिरहेको र जनचेतनामूलक कार्यक्रम गरेर भए पनि लागु पदार्थ दुर्व्यसनबाट युवाहरूलाई बचाउनका लागि कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, र यी चारवटा कार्यक्रमहरूमध्ये म एउटा कार्यक्रमको विश्लेषण गर्न लागिरहेको छु। आदरणीय दर्शक महानुभावहरू, विशेष गरेर मैले तपाईहरूलाई विश्लेषण गर्न चाहेको कार्यक्रम चाहिँ मङ्गलबारको हो, जनमतबार, जुन बार धरानका मेयर हर्क साम्पाङ लगायतका उहाँका समर्थकहरूले विशेष गरेर देशमा कार्यकारी प्रमुख हुनुपर्छ, संसदीय प्रणालीबाट चुनिएका सरकार दिगो रूपमा सञ्चालन हुन नसकेको, धेरै समयसम्म टिक्न नसकेको र दलीय प्रथाले गर्दा देशलाई नै वितृष्णा खडा गरेको, अर्थात् कुनै पनि एउटा दलबाट प्रधानमन्त्री चुनियो भने अर्को दल चाहिँ त्यस प्रधानमन्त्रीलाई टिक्न नदिने षड्यन्त्र हुने गरेको र नेपालमा भ्रष्टाचार व्यथिति निकै नै बढेको चाहिँ महसुस गरिकन मेयर हर्क साम्पाङले कार्यकारी प्रमुख चाहिँ वास्तवमा जनताबाट प्रत्यक्ष निर्वाचन प्रणालीबाट चुनिनुपर्छ भन्ने हिसाबले मङ्गलबार कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। यो दृश्य हामी तपाईहरूलाई देखाइरहेका छौँ अबको भिडियोमा। आदरणीय दर्शक महानुभावहरू, साथै कसले के के भन्नुभयो त भन्ने विषय पनि यहाँहरूमाझ म प्रस्तुत गर्न लागिरहेको छु। आदरणीय दर्शक महानुभावहरू, स्वीकार दिनुहोला।
राष्ट्र प्रमुख चाहिँ जस्तो जनताले प्रत्यक्ष चुज गर्यो भने अब बाँकी रहेको सिस्टम सबै ठिक हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि यो प्रत्यक्ष चुज गर्दाखेरि जनताको अधिकार उसलाई जो मान्छे असल मान्छेलाई अगाडि बढाउन नै सक्ने हुन्छ र जनताले नै उसलाई सजाय दिन नै सक्ने व्यवस्था भएको कारणले गर्दाखेरि जनताद्वारा प्रत्यक्ष कार्यकारी, जनताले चुज गर्न सक्ने प्रत्यक्ष कार्यकारी व्यवस्था हुनु पर्यो। यही आजको मेरो पनि प्रमुख माग हो। मैले मेयर साहबलाई यही भन्न आइरहेको थिएँ आज, ठ्याक्कै यही आज विषयवस्तु परेछ। एकदम मलाई लागेकै कुरा यो चिज म जहाँ पनि गएर उठाउन तयार छु। जनताद्वारा जो प्रत्यक्ष कार्यकारी व्यवस्था भयो भने यो सबै व्यवस्था अहिलेको जुन अस्थिर व्यवस्था छ, जस्तो अहिले नेपालको हेर्ने भने नेपालको प्रधानमन्त्री एउटा वार्ड अध्यक्ष जति पनि शक्तिशाली छैन, किनकि उसलाई कतिखेर आफ्नो पदबाट मुक्त हुन्छु भन्ने हुन्छ। जब जनताले चुज गरिसके पछाडि उसलाई 5 वर्ष कसैले पनि हटाउन सक्दैन। 5 वर्ष हटाउन नसकेपछि उसले राज्यको विषयमा सोच्न सक्छ, या त राज्यमा उसले आफ्नो जुन एजेन्डा इस्टाब्लिस गर्न सक्छ। त्यसै कारणले गर्दाखेरि एउटा वार्ड अध्यक्ष जति पनि शक्तिशाली नभएको देशमा प्रधानमन्त्री कम्तीमा अथवा राष्ट्रपति यो देशमा 5 वर्ष स्थिर हुनु पर्यो। स्थिर भएपछि स्थिरताले नै विकास तथा समृद्धि ल्याउँछ भन्छु। धन्यवाद।
नमस्कार, तपाईँलाई सबैलाई धन्यवाद। म के भन्न चाहन्छु भनेमा चाहिँ अब यो भन्छ नि जनताको तपाईँहरूको अधिकार हामीले दिएको छौँ भने त 5 फुट उफ्रिँदै भाषण गर्छ, तर जनताको अधिकार दिएको छैन म चाहिँ भन्न चाहन्छु। किन दिएको छैन भन्नुहुन्छ भने प्रत्यक्ष निर्वाचित भएपछि पो जनताको अधिकार हुन्छ। जुन ठाउँ हामीले चाहिँ अधिकार पाउने ठाउँमा चाहिँ हामीले वञ्चित छ, कसरी जनताको अधिकार भन्ने त्यहाँ चाहिँ 5 फुट उफ्रेर भाषण गर्छ। त्यसले गर्दाखेरि यो प्रत्यक्ष व्यवस्था अनिवार्य हुनुपर्छ भन्ने माग मदेखि हामी आन्दोलन पनि गर्नुपर्छ। यसमा चाहिँ राज्यसँग अब राज्यले यसको वातावरण मिलाउनुपर्छ, होइन भनेदेखि हामी आन्दोलन गर्नु पनि यसको तयारी हामी तयारी हुन सक्छौँ, तयारी गर्छौँ। र अर्को कुरो म के भन्छु भने देश विदेशमा बस्ने हाम्रो दाजुभाइले अहिले भोटबाट वञ्चित छ, त्यो वातावरण राज्यले मिलाउनु पर्ने। अब त्यो उहाँहरूकै चाहिँ लिमिटेडले देश चलाउने अनि उहाँहरूलाई चाहिँ वञ्चित गर्ने यस्तो खालको पनि हुन्छ, यस्तो खालको कानुनहरू हुन्छ नेपालमा। त्यसले गर्दाखेरि यो सबै खारिज गरेर राज्यले त्यो विदेशमा बस्ने हाम्रो नेपाली दाजुभाइको चाहिँ सबैको हक अधिकार त्यो राज्यले मिलाउनुपर्छ, होइन भनेदेखि यसको बारेमा आन्दोलन गर्नुपर्छ भने राज्यसँग हामी राज्यलाई चाहिँ हामी दबाब दिनु यसको लागि पनि सक्दो आन्दोलन गर्न चाहन्छु। होइन भनेदेखि यसलाई सबै राज्यले वातावरण मिलाउँछ। यो संसदीय व्यवस्था जस्तो घुसिया भ्रष्टाचारी व्यवस्था, यो व्यवस्था खारिज गर्नुपर्छ भनेर हामीले धेरै भइसक्यो माग गरेको, अहिलेसम्म पनि खारिज भएको छैन। त्यसले गर्दा प्रधानमन्त्री 6 महिनामा बदली हुनेले देशमा विकास हुन्छ काहीँ? यो के जति भन्छ नि काहीँ नभएको जात्रा हाँडी गाउँमा। अब यस्तो कारणले गर्दाखेरि हाम्रो पछाडि परेको राज्य पनि हो। यो 6 महिनामा बदली उनीहरूको चाहिँ पालो पालो कुर्सी अदली बदली गरेर चाहिँ उनीहरू चाहिँ मजाले प्रधानमन्त्री देशको यहाँ जनताको चाहिँ पसिनाबाट चाहिँ मस्ती गर्ने व्यवस्था हुने, यो व्यवस्थाले प्रत्यक्ष व्यवस्था हुनुपर्छ भन्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
दर्शक महानुभावहरू, तपाईँले हेरिसक्नुभयो यो कार्यकारी प्रमुख को विषयमा यहाँ हाम्रा केही अभियन्ताज्यूहरूले बोल्नुभयो र उहाँहरूले कार्यकारी प्रमुख किन हुनुपर्छ भन्ने विषयमा पनि उहाँहरूले भिडियो मार्फत मुख खोलिसक्नुभयो भने यसरी नै धरानमा कार्यकारी प्रमुख मेयर हर्क साम्पाङ सहित उहाँका समर्थकहरू उभिरहँदाखेरि आज भने तपाईँहरूमाझ म एउटा भिडियो मार्फत के देखाउन लागिरहेको छु भने ताप्लेजुङ घर भई हाल युएईमा कार्यरत रहनुभएका एकजना व्यक्ति हुनुहुन्छ जो हर्क साम्पाङको शैलीमा उभिरहनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, जसको नाम चाहिँ बुद्धराज लिम्बू रहेको छ। उहाँ पनि मेयर हर्क साम्पाङबाट निकै नै प्रेरित हुनुभएको देखिन्छ र उहाँको भनाइमा अलिकति आक्रोश पनि देखिन्छ, किनभने उहाँ अहिले वैदेशिक रोजगारको क्रममा विदेशिनु भएको छ। विशेष गरेर उहाँले तीन दललाई निकै नै झपार्नु भएको छ। तीन दलप्रति उहाँ एकदमै आक्रोशित देखिन्छ। किन भन्नुहुन्छ भने देश नेपाल तीन दलको मात्र पेवा हो भनेर पनि उहाँले भन्नुभएको छ। र उहाँले त्यति मात्र नभन्नु भएर कार्यकारी प्रमुखको विषयमा उहाँले मेयर हर्क साम्पाङ जसरी प्रत्येक मङ्गलबार धरानमा उभिनुहुन्छ त्यसरी उहाँ दुबईमा उभिरहनु भएको छ। यो दृश्य हामी तपाईँहरूलाई देखाउन लागिरहेको छौँ। आदरणीय दर्शक महानुभावहरू, उहाँ आफूले त्यो विषयमा के भनिरहनु भएको छ त भन्ने विषयमा तपाईँहरूलाई यो भिडियोले अवश्य क्लियर गर्नेछ भन्ने पूर्ण आशा र विश्वास लिएको छु। आदरणीय दर्शक महानुभावहरू,
यो नेपाल समक्ष नेपालसम्म चाहिँ मेसेज पुगोस् भनेर संसदीय विकास
यसो पढेर सुनाइदिनुहोस् न त सबैजनालाई।
यो हो मेरो पेपर होइन, यो मेरो पेपर हो।
हजुर
यसमा चाहिँ लेखेको छ भने वर्तमान प्रतिनिधि सभा समक्ष माग देशको कार्यकारी प्रमुख जनताद्वारा प्रत्यक्ष चुनिने जनताले सोझै चुन्न सक्ने व्यवस्था गर। यसमा किनभने देशको स्थिति वर्तमान जनताले बुझिरहेका छन्, देखिरहेका छन् होइन।
हजुर।
किनकि हाम्रो देशको स्थिति के देखिन्छ भन्दाखेरि यो हाम्रो तीन दलको मात्रै पेवा देखियो क्या।
तिन दल एमाले, काङ्ग्रेस, माओवादी।
के भन्दा कङ्ग्रेस, माओवादी, रासपा यो लगायत यिनीहरू।
हजुर हजुर।
अनि हामीले के म्यासेज दिनु खोजेको भन्दा अब 2084मा चाहिँ हामी स्वतन्त्र नागरिक समाज एक हुन् भनेर देश विदेशबाट पनि हामीलाई आवाज उठाउनुपर्छ।
हजुर
त्यही भनेको निमित्त म घरिघरि यो पेपर बोकेर म एक्लै घुमिरहेको छु। यो अहिले हालसम्म युएईको अबुधाबी भन्ने ठाउँमा छु।
हजुर।
म चाहिँ भन्न चाहन्छु यो न्युज चाहिँ हाम्रो देश विदेशदेखि छर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले एकमुष्ट भएर आवाज उठाउन जरुरी छ। किनकि हामी देशमा युवाहरू बस्नुको कुनै ठाउँै रहेन।
ठाउँ पनि बनाइदिएन। त्यही भएर देशको युवाहरू सबै अब वैदेशिक रोजगारमा अब छलाङ मार्नुपर्ने अवस्थामा पुर्याएको छ। त्यही भएर यो दुई शब्द चाहिँ सम्पूर्ण देश विदेशमा छरेर दाजुभाइहरूसम्म पुगोस् भनेर सन्देश दिन चाहन्छु अहिले। बस यति नै।
ल हुन्छ, ल हजुर, धन्यवाद।
महानुभावहरू, अहिले तपाईँले मैले जुन भिडियो देखाएँ, बुद्धराज लिम्बूले तयार गर्नुभएको भिडियो, जो चाहिँ दुबईमा हुनुहुन्छ र उहाँले बोल्नुभएको कुरा के हो र यहाँलाई कस्तो लाग्यो, वास्तवमा नेपालमा कार्यकारी प्रमुख चाहिँदो नै रहेछ भन्ने महसुस यहाँलाई भयो या भएन, अथवा संसदीय अभ्यास राम्रो हो या कार्यकारी राम्रो हो भन्ने यहाँलाई के लाग्छ, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। साथै बुद्धराज लिम्बूलाई निकै नै यो देश र जनताप्रति अत्यन्तै माया र उहाँले भनेको विशेष गरेर नेपालमा तीन दलले पेवा गरिरहेको र तीन दलको पेवाले गर्दाखेरि हजारौँ चाहिँ नेपालीहरू विदेशिन बाध्य भएको र विदेशबाट पठाउने रेमिटेन्सबाट चाहिँ नेताहरू बाँचेको तर देशको विकास भने नगरेको भन्ने कुरा प्रष्टै देखिन्छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यहाँले लाइक, सेयर र सब्सक्राइब गरिदिन सक्नुहुनेछ र आगामी दिनहरूमा पनि यस्तै भिडियो ल्याउने प्रेरणाको स्रोत बनिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वाससहित यहाँहरूमाझ बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।